श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। वर्णानामर्थसंहानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायको। भूतानि दुर्गा भुवनानि दुर्गा श्रियो नरसापि पशोऽस्य दुर्गा। यद् यदि हि दृश्यं खलु सैव दुर्गा, दुर्गा स्वरूपा परं न किञ्चित्। भवानी शङ्करो वन्दे श्रद्धा विश्वासरूपिणो। याभ्यां विना न पश्यन्ति सिद्धा स्वान्तस्थमीश्वरम्। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सबैको होस् कल्याण, सबै होऊन् सदा सुखी, सबै निरोगी भइरहुन्, नहुन् कोही यहाँ दुखी। जय जय श्री राधा रमण हरि।
जय जय नवल किशोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर, जय गोपी चित्त चोर प्रभु, जय जय माखन चोर। बोलिए कूर्म नारायण भगवान को, श्रीकूर्म महापुराण को, आजको आनंद को, शिव शंकर भगवान को जय। जय श्री राधे श्याम। हर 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 महादेव शम्भो। परम मंगलमय परात्पर परम अखिलेश्वर जगताधार जगत नियन्ता अखिलेश ब्रह्माण्ड नायक बाघम्बरधारी भगवान श्री शिवका श्री चरणमा नमन गर्दै, कूर्म नारायण भगवानका पावन चरणमा नमन गर्दै, यस महेश्वर सुरेश्वर देवालय स्थानमा विराजित प्रतिष्ठित पूजित समस्त देवी देवताका श्री चरणमा नमन गर्दै, व्यासमा आसीन सद्गुरुदेव यज्ञमा समस्त वर्णित गुरुवर्गहरू, साथै सङ्गीतका ती अनेक प्रकारका धुनले हामीलाई मन्त्रमुग्ध बनाउनुहुने आदरणीय कलाकार महोदयज्यूहरूप्रति पनि हार्दिक नमन गर्दै, प्राविधिक अग्रज व्यक्तित्व, टेन्टका व्यक्तित्वहरू, साथै हाम्रा यी कथालाई घर घरमा जनजनमा पुर्याउनुहुने, विभिन्न स्थानमा बसेरै पनि हेर्नका लागि सुन्नका लागि सहजता प्रदान गर्नुहुने आदरणीय समस्त हाम्रा प्रेसका पेजका दाजुहरू सबैमा नमन गर्दै, जति पनि सामाजिक सञ्जालका माध्यमबाट हामीहरूलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूप्रति पनि हार्दिक नमन गर्दै, आयोजक परिवार जसका कृपाले गर्दा, जसका अनुकम्पाले गर्दा एउटा मात्र होइन 18 पुराणको शतसङ्कल्प, 18 उपपुराणको शतसङ्कल्पको यो दिव्य यात्राको यो 14औं श्रीकूर्म महापुराण आयोजना गर्नुभएको छ। त्यस्ता समस्त आयोजक परिवार, वीर शहीद परिवार, हजुरबुवा, काका काकी समस्त परिवारजनमा हार्दिक नमन गर्दै, यहाँहरूको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर आफ्नो कार्य व्यस्ततालाई पनि थाती राख्दै राख्दै यो प्रचण्ड गर्मीको समयमा आफ्ना समय निकालेर भगवानका कथामा अवगाहन गर्न, भगवानका गाथामा डुबुल्की लगाउनका निमित्त उपस्थित भएका समस्त हामी भक्तवृन्दहरूप्रति हार्दिक नमन गर्दछौँ। जीवनको एउटै सार र कल्याणको मार्ग प्रशस्त गर्ने भगवानका यी गाथा हुन् प्रेमीजन। प्रचण्ड गर्मीको समयमा पनि जुन भगवानको गाथाले शीतलता प्रदान गर्दछ, त्यस्तो गङ्गा रूपी गाथा हो प्रेमीजन। यो भगवानका कथा रूपी गाथामा हामीहरू घर घरमा पुगेर घर घरमा आफूले त्यो आयोजना गर्न सकेको अवस्था र नसकेको अवस्था दुवै छ। तर यो स्थानमा यहाँहरूका यो जुन परिवारले 18 महापुराणको शतसङ्कल्प र 18 उपपुराणको शतसङ्कल्प लिनुभयो, यो अत्यन्तै प्रशंसनीय सराहनीय कार्य बनेको छ, भएको छ। त्यसको माध्यमबाट हामीहरूले केवल हामी ताराबाडी नक्सलबाडी, हामी यहाँका बोर्डरका छेउछेउका बासिन्दा मात्र होइन प्रेमीजन, र यहाँहरू त विश्वमा छरिएर रहनुभएका समस्त भक्तहरूले हामीलाई सुनिरहनु भएको छ। प्रत्येक पुराणलाई हाम्रा पेजका अग्रज व्यक्तित्वहरूले निहालजोत टाइम्स, लोहागढ टाइम्स आदि गरेका दैनिक खबर, हाम्रो सेरोफेरो आदि गरेका यी जति पनि पेजहरू छन्, यहाँहरूले प्रत्यक्ष रूपमा हामीहरूलाई दिनहुँ कलश यात्राका ती प्रचण्ड गर्मीमा पनि अघि अघि कुदी कुदी गएर ती लिएका ती खिचेका ती कलश यात्राको दिव्य दर्शन समस्त भक्तवृन्दहरूलाई गराउनु भयो र प्रत्येक दिन उपस्थित भएर आफ्नो पेजको माध्यमबाट यहाँहरूले जुन पुण्य कमाइरहनु भएको छ, यहाँहरूको लागि पनि हामी अत्यन्तै भगवानसँग प्रार्थना गर्दछौँ, उहाँहरूका समस्त मनोवाञ्छित फलहरू पुरा हुन्। आजको समयमा हेर्नु, यस समयमा सत्सङ्ग र अध्यात्म धर्मप्रति रुचि घट्दै घट्दै गएको अवस्थामा एउटा धर्मलाई हामीले छर्दै जानुपर्छ। हाम्रो सनातनी परम्परालाई कहिले मास्न दिनु हुँदैन। ती कुरालाई विचार गर्दै गर्दै तमाम पेजका हाम्रा अग्रज व्यक्तित्वहरू हामी माझमा उपस्थित हुनुहुन्छ। त यो अत्यन्तै सराहनीय कार्य हो। आज हेर्नु, पुराणको भिडियो गर्नुपर्ने छ, तपाईँले प्रत्यक्ष प्रसारण गरिदिनु भनौँ भने आउन नमाने जस्तो अवस्था हुन्छ। आज प्रत्येक टेलिभिजनलाई प्रत्येक सामाजिक सञ्जालमा देखाउन नपरे हुन्थ्यो भने जस्तो भान हुन्छ। तर यहाँहरूले दिन रात नभनिकन, तातो गर्मी नभनिकन प्रत्येक क्षण प्रत्येक पल हाम्रा यी वाणीहरूलाई, कूर्म पुराणका दिव्य कथाहरूलाई घर घरमा जनजनमा जो आउन सक्नुहुन्न, जसको अवस्थाले गर्दा जो हिँड्न सक्नुहुन्न, त्यस्ता व्यक्तित्वहरूका लागि पनि घर घरमा जन जनमा पुर्याइदिनु भएको छ। तमाम त्यस्ता पवित्र आत्माहरूलाई पनि हार्दिक नमन गर्दै जीवनमा सत्सङ्गको महत्त्व बुझ्न आएका हामी प्रेमीजन, सत्सङ्ग र अध्यात्म दर्शन, अध्यात्म भनेको हाम्रो स्वभाव हो। यो स्वभाव हामीले अध्यात्म भनेर बुझ्नुपर्छ र सत्सङ्गको माध्यमबाट हामीहरूले धर्म र अध्यात्मलाई बुझ्न सक्छौँ। प्रेमीजन, सत्सङ्गले विवेकको उदय गरिदिन्छ, सत्सङ्गले अज्ञानलाई नाश गरिदिन्छ, सत्सङ्गले भित्र भएका ती नराम्रा भावहरूलाई जरैबाट उखालेर फ्याँकिदिन्छ। प्रेमीजन, होला हामीहरू भजन गर्न बस्छौँ, हामी पुराण सुन्न बस्छौँ, खै त आजसम्म हाम्रो भित्रका ती नराम्रा भावहरू गएनन् त भन्ने लाग्दो हो हामीहरूलाई। हेर्नु, जुन कुरा जरा गाडिएको हुन्छ त्यो निकाल्न बडा कठिन पर्छ। जरा गाडिएको छैन, साना साना बिरुवा छन् भने हामी च्याप्प समातेर फोत्तै उखेल्छौँ, फोत्तै फ्यालिदिन्छौँ भने। तर जुन तिनै बिरुवाहरू जब वृक्ष बनेर आउँछन्, वृक्ष बनेर विशाल विशाल भइरहेका हुन्छन्, त्यति बेला हामीहरूले सहजै रूपमा तिनलाई निकाल्न सक्दैनौँ। त्यसका लागि डोजर बोलाउनु पर्छ, जेसिबी बोलाउनु पर्छ, अनि तमाम त्यहाँ भएका समस्त प्रजाहरूलाई बोलाएर परिश्रम गर्नुपर्छ प्रेमीजन। त्यस्तै हो जुन भर्खर पलाउँदै गरेको यदि हुन्छ, तर हामीमा त भित्र कयौँ वर्षदेखिका पूर्व जन्मकादेखि लिएर आएका अहिलेसम्मका ती कलुषित भावहरू भित्रै जरा गाडिएका छन्, जुन भावलाई हामी सहजै रूपमा उत्तर निकाल्न सक्दैनौँ। यसका लागि त हामीहरूले मनन गर्ने परिश्रम गर्नुपर्छ, चिन्तन रूपी परिश्रम गर्नुपर्छ, भगवानका कथा रूपी यी गाथामा अवगाहन गर्नुपर्छ प्रेमीजन। तसर्थ सत्सङ्गको माध्यमबाट हामीहरूले एक दिन दुई दिन गर्दै गर्दै यदि प्रयत्नशील रह्यौँ भने पक्कै पनि एक दिन न एक दिन त हामीहरूले भगवानको नाम र सत्सङ्गको माध्यमबाट आफ्नो जीवनलाई कृतार्थ बनाउँछौँ, अध्यात्मको झन्डा आफ्नो हृदयमा गाड्नेछौँ, सत्सङ्गको माध्यमबाट धर्मको झन्डालाई आफ्नो हृदयमा गाड्नेछौँ प्रेमीजन। त्यसर्थ सत्सङ्गको यो यात्रामा हामी जोडिरहेका छौँ। धेरै समयबाट हामी जोडिएका, योभन्दा अगाडि पनि सत्सङ्गको यात्रामा हामीहरू जोडिएर श्री वराह पुराण र श्री वामन पुराणका कथाहरूलाई प्रवचन गर्यौँ। तत्पश्चात कूर्म पुराणका यी दिव्य वाणीहरू प्रवचन गर्दै गर्दा आज चौथो दिवसको दिवाकालीन सत्रमा हामी उपस्थित बनेका छौँ। सज्जन, अत्यन्तै गर्मीको समय छ। धेरै गर्मीको समयमा पनि हामीले समय निकालेर यो अध्यात्म यात्राको लागि, धर्मको वास्तविक तत्व बुझ्नका लागि, धर्मको मर्म बुझ्नका लागि वास्तविकतामा कूर्म पुराण चाहिँ के रहेछ, कूर्म महापुराणमा जो हामीहरूले नामै पनि सुनेका थिएनौँ त्यस्ता 18 पुराण मध्येको जुन 15औं नम्बरको कूर्म महापुराण हो, त्यहाँ वास्तविक कुरा चाहिँ के रहेछ त भन्ने कुरा बुझ्नका निमित्त हामी उपस्थित छौँ सज्जन। र कूर्म महापुराणले हामीलाई धेरै कुराहरू दिइरहेका छन्।
सत्सङ्गको माध्यमबाट हामीहरूले यी चर्चा गरिरहेका छौँ। सज्जन, सत्सङ्ग भनेको के हो पहिला बुझ्नुपर्छ हामीहरूले। हेर्नु, सत भनेको जो सदा निरन्तर रहिरहन्छ, कालत्रय वितिष्ठति इति सत, जो तिनै कालमा रहन्छ। हेर्नु, भूत भविष्य र वर्तमान जो तिनै कालमा रहन्छ त्यस्तो सत हो। त्यस्तो सत विषयको चर्चा नै सत्सङ्ग हो। यो बुझ्नुपर्छ है हामीहरूले। के रहेछ? सत्य विषयको चर्चा गर्नु नै के हो? सत्सङ्ग हो। सत्य के हो त भन्दा जो सदा रहिरहन्छ, जो कहिल्यै नाश हुँदैन, जो न जसको जन्म हुन्छ न जसको मृत्यु हुन्छ, त्यो नै के हो? सत्य हो, त्यो नै सत्य हो। त्यसैले सत्यको गुणानुवाद गाउनु भएको छ पुराणहरूले, सत्यको गुणानुवाद गाउनु भएको छ वेदहरूले। त्यसैले सत्सङ्ग भनेको त्यो सत पदार्थको सङ्ग, त्यो सत वस्तुको सङ्ग नै सत्सङ्ग हो। अथवा सत माने सत वस्तुलाई आत्मसात गरेर जो अगाडि बढ्दैछन् त्यस्ता सत्सङ्ग हो। हामीले त्यो सत्य वस्तुलाई जानेका छैनौँ, हामीले त्यो सत्य वस्तु जान्न बडा कठिन छ, तर जसले त्यो सत्य वस्तुलाई जानेका छन् त्यस्ता सत्य परक वस्तुलाई जान्ने व्यक्तित्वहरूको सङ्गत गर्नु नै के हो? सत्सङ्ग हो। त्यसैले सत्सङ्गले के गर्छ भन्नु त? जाड्यं धियो हरति सिञ्चति वाचि सत्यं मानोन्नतिं दिशति पापमपाकरोति। सत्सङ्गले के गर्दो रहेछ? जडतालाई नाश गरिदिँदो रहेछ। जडता भनेको हामी भित्रका ती मूर्खपनहरू। कहिलेकाहीँ हामीले सानो कुरा पनि मूर्खपन देखाउँछौँ, झनक्क रिसाउँछौँ। त्यो के हो त भन्दा त्यो भित्रको जडता हो, त्यो भित्रको मूढता हो। जाड्यं धियो हरति सिञ्चति वाचि सत्यं मानोन्नतिं दिशति पापमपाकरोति। मानलाई सत्सङ्गले बढाइदिँदो रहेछ। जब तपाईँ सत्सङ्गको माध्यमबाट अध्यात्मको यात्रालाई बढाउँदै बढाउँदै जानुहुन्छ, तपाईँ भित्रका ती नराम्रा भावहरू बिस्तारै बिस्तारै दब्दै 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 जान्छन्। जब ती नराम्रा भावहरू दब्दै दब्दै जान्छन्, संसारका प्रत्येक व्यक्तिले तपाईँलाई हेर्ने दृष्टि पनि बदलिँदै बदलिँदै जान्छ। किनकि तपाईँ भित्रमा जस्तो भाव छ नि, तपाईँले हेर्ने दृष्टि पनि त्यस्तै हो र तपाईँलाई हेर्ने दृष्टि पनि त्यस्तै हो। हेर्नु त, तपाईँले यदि चोरीका कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँले हेर्नु प्रत्येकलाई त्यही नजरले हेर्नुहुन्छ। तपाईँलाई पनि प्रत्येकले के गर्छन्? चोरकै नजरले हेर्छन्। त्यसैले सत्सङ्गले के गर्दो रहेछ? त्यो दृष्टि बदलिँदो रहेछ। मानोन्नतिं दिशति पापमपाकरोति। हेर्नु, मान सम्मानलाई सत्सङ्गले बढाउँदो रहेछ। चेत प्रसादयति दीक्षितनोति कीर्ति। चेतनाको स्तर बढाउँदो रहेछ। सत्सङ्गको माध्यमबाट तपाईँले सोच्ने शक्तिलाई पनि विकास गर्दो रहेछ, तपाईँको स्मरण शक्तिलाई पनि विकास गर्दो रहेछ र त्यसै गरी कीर्तिलाई पनि बढाउँदो रहेछ। चेत प्रसादयति दीक्षितनोति कीर्ति सत्संगति कथय किं न करोति पुंसां। सत्संगति कथय किं न करोति पुंसां। सत्सङ्गले के गर्दैन हेर्नु त, चेतनाको स्तर बढाइँदो रहेछ। सारा संसारमा प्रत्येक दिशाहरूमा तपाईहरूको कीर्तिलाई बढाइँदो रहेछ। त्यो त सत्सङ्ग हो प्रेमीजन। र त्यही सत्सङ्गले के गर्छ? विवेक उदय गरिदिन्छ। बिन सत्सङ्ग विवेक न होए, बिन सत्सङ्ग विवेक न होए, बिनु सत्सङ्ग विवेक न होए। राम कृपा बिनु सुलभ न सोए, राम कृपा बिनु सुलभ न सोहे, बिनु सत्संग विवेक न होए, बिनु सत्संग विवेक न होए, विवेक न होए, विवेक न होए। जबसम्म सत्सङ्ग हुँदैन तबसम्म विवेक उदय हुँदैन प्रेमीजन। र जबसम्म विवेक उदय हुँदैन तबसम्म हाम्रा भित्रका ती अज्ञान रूपी अन्धकारहरू नाश हुँदै हुँदैनन्। नासं विधाय हि तदोदयते विवेक। केले गर्छ भन्नु त? सत्सङ्गले। र त्यो सत्सङ्ग कति बेला प्राप्त हुन्छ? जब हाम्रो भाग्यको उदय हुन्छ। हामीले राम्रा कर्म गरेर पूर्व जन्मदेखिका ती अनेक कर्महरूको प्रभावले गर्दा हाम्रो भाग्यको जब उदय हुन्छ, भाग्यको उदय भइसके पछाडि भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। जब करोडौं जन्मको भाग्य उदय हुन्छ अनि मात्र यसरी पुराण सुन्ने सुन्दर अवसर प्राप्त हुन्छ। हेर्नु, हामी भन्छौँ नि ताराबारीमा वीर सुरेश छेत्री परिवारमा त पुराण लाग्दैछ अरे, थापा परिवारले पुराण लगाउनु भयो। हेर त 14वटा पुराण त महापुराणकै श्रेणीमा भइसक्यो। त्योभन्दा अगाडि कति भागवत, कति शिव पुराण, कति रामचरित्र। जब हामी साना साना थियौँ त्यति बेला पनि यहाँ पुराण लाग्ने गर्थे। तर त्यति बेला सुन्ने अवसर कतिले पायौँ भन्नु त? कतिले पायौँ, कतिले पाएनौँ। किन? किनकि त्यति बेला हाम्रा ती कर्महरूले गर्दा हामीलाई सुन्न दिएन। हाम्रा कर्महरू, सुन्दर कर्महरू उजागर बनेका थिएनन् त्यति बेला, जसले हाम्रो भाग्यको उदय भएको थिएन। आज पनि हेर्नु त हामी घरमा बसेका छौँ, ए भर्खर पहिलो दिन त हुँदैछ, चौथो दिन पाँचौँ दिन जाउँला भन्छौँ नि त हामी। किन चौथो पाँचौँ पर्खेको त भन्दाखेरि त्यो चौथौँ दिन नआउन्जेलसम्म तपाईँको त्यो समय आएकै छैन पुराण सुन्ने। होइन भने पहिल्यैदेखि आइहाल्नुहुन्थ्यो नि, होइन? किन चौथो दिन पाँचौँ दिन पर्खिनु पर्थ्यो त? यदि भाग्य केही उदय भइसकेको थियो भने पहिल्यै दिनमा चाहिँ किन भएन त? किन आउनु भएन तपाईँहरू पहिले दिनमा भन्दा तपाईँहरूको त्यो समय गणना अनुसार भएकै थिएन। त्यसैले जब भाग्यको उदय हुन्छ अनि मात्रै यसरी सत्सङ्ग गर्ने सुन्दर अवसर प्राप्त हुन्छ। त्यो सुन्दर अवसर जब प्राप्त हुन्छ हामीले सत्सङ्ग गर्छौँ र सत्सङ्गले नासं विधाय हि तदो दयते विवेक, उदयते विवेक। सत्सङ्गले विवेक उदयवान गराइदिँदो रहेछ, हामीलाई विवेकवान बनाउँदो रहेछ। हेर्नु, बुद्धि त सबैसँग छ नि त, होइन? तपाईँसँग पनि त्यही बुद्धि हो, अर्कासँग पनि त्यही बुद्धि हो, सबैसँग त्यही बुद्धि हो। तर एउटै कुरा भनौँ भने चारवटा खोपडीले चार कुरा सुन्छ, चारवटा आफ्ना आफ्ना बुद्धिको हिसाबमा अर्थ लगाउँछ, आफ्ना आफ्ना विचारको हिसाबमा अर्थ लगाउँछ। प्रेमीजन हेर्नु, भगवानले चारै वर्णका व्यक्तिहरूलाई एउटै शब्दले ज्ञान उपदेश गर्नुभएछ, सदा चरणे निरता, एउटै शब्द हो। तर हेर्नु, ती चारै वर्णका व्यक्तिको आफ्ना आफ्नै विवेकले गर्दा, बुद्धिको विकासले गर्दाखेरि उनीहरूले आफ्नै आफ्नै अर्थ निकाले। ती चार वर्ण के के हुन् भन्नु त? के के रहेछन् चार वर्ण? खै हिजो पनि आउनु भएको थियो, हेरिरहेको छु म। के के हो भन्नु त? ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र। जुन भगवानले कर्मको माध्यमबाट चार वर्णलाई आधारित बनाएर चार वर्णको सृष्टि गर्नुभयो, ती चारै वर्णलाई भगवानले ज्ञान दिनुभएछ। सदा चरणे निरता, सदैव अब निरत रहो आचरणमा। ब्राह्मणहरूले तिनै कुरालाई भने, ब्राह्मणले सदा आचरणै निरता, ब्राह्मणले विचार गर्नुभएछ सदैव आचरणमा निरत रहनुपर्छ, सदैव राम्रो राम्रो आचरण गर्नुपर्छ, नराम्रो आचरण नराम्रो व्यवहार गर्नु हुँदैन। यही शब्दलाई ब्राह्मणहरूले एक तरिकाले सोचे, विचार गरे। क्षत्रियहरू हुनुहुन्थ्यो, उहाँहरूले विचार गर्नुभएछ सदा चरणे निरता, सदैव रणमा निरत हुनुपर्छ, सदैव सीमा सुरक्षामा रक्षा गर्नुपर्छ, सदैव बलशाली भएकोले गर्दा हामीले सदैव रक्षाको भावना राखेर सदैव रक्षण व्यवहार राख्नुपर्छ भनेर त्यही शब्दलाई क्षेत्रीयहरूले आफ्नै बुद्धिका रूपमा विकास गर्नुभयो। त्यस्तै वैश्यहरूले तिनी शब्दलाई विचार गर्नुभयो र भन्नुभयो सदा चरणे विचरणे निरता, सदैव विचरण गरिरहनु पर्दछ, यहाँबाट अर्कोतिर लानुपर्छ व्यापारलाई। व्यापार एकै ठाउँमा बसिरहेको भने त्यो व्यापार काम लाग्दैन। हेर्नु त, तपाईँले एउटा गाउँमा सानो घुम्ती खोल्नुभयो भने ती भएका गाउँ भएका मान्छेले मात्रै यसो के के जाति आलुको त कुरा छोडिदिनु, अहिले कोनि के भन्छ नि भोला अरे, भगवान्का नामलाई पनि छोडेका छैनन् नि मान्छेले। यहाँ भगवान्को यति पवित्र नाम भोला, जो सबैभन्दा भोले भाला हुनुहुन्छ भगवान नाम, भगवान, त्यस्ता भगवानको नामलाई पनि यहाँ हेर्नु त दुरुपयोग गरेर एउटा प्याकेटमा निकालिदिए। अन्तै भोला नाम जो भगवानको अत्यन्तै विशिष्ट नाम छ, जो नाम सम्झिँदाखेरि सारा पापहरू नष्ट भएर जान्छन्, त्यही नामलाई घर घरमा जन जनमा हामी कुल्ची कुल्ची लिइरहेका छौँ। त वैश्यहरूले विचार गर्नुभएछ सदा चरणे विचरणे निरता, सदैव चरणमा विचरणमा रहनुपर्छ। व्यापारलाई एकै ठाउँमा मात्र होइन, चारतिर सबैतिर लाउनुपर्छ, अनि मात्रै व्यापार फस्टिएर जान्छ, अनि मात्रै व्यापार उक्सिएर जान्छ। त्यही एउटै कुरालाई शूद्रहरूले विचार गर्नुभएछ सदा चरण निरता, सदैव सेवा गर्नुपर्छ, सदैव सम्मान गर्नुपर्छ, सदैव सेवा शुश्रूषामा रहनुपर्छ। हेर्नु त, भगवानले दिनुभएको ज्ञान त एउटै थियो, तर त्यही ज्ञानलाई चार वर्णहरूले चारै प्रकारमा विभाजित गरिदिए। त्यस्तै प्रकारले हामीलाई पनि दिनुभएको कुरा त वास्तवमा एउटै हो, तर हामीले आफ्ना आफ्ना बुद्धिका भेद अनुसारले विचार गर्यौँ। चारजनाले चारटा कुरा सुन्यौँ। मैले यहाँबाट एउटा कुरा भन्दै गर्दा हजुर यत्रजना बस्नु भएको छ, सबैमा आफ्ना आफ्ना क्षमताका अनुसारले एउटा एउटा कुरा प्रवेश गर्दछ। हेर्नु, आफ्ना आफ्नै विचार अनुसार कसैले सबै कुरा प्रवेश गर्न सक्नुहुन्छ भने गराउन, कसैले थोरै मात्र प्रवेश गराउनुहुन्छ। तसर्थ जब यस्ता सत्सङ्गको माध्यमबाट हामीहरूले विवेक उदय गर्छौँ, अनि मात्रै हामीहरूले अध्यात्मको वास्तविक तत्त्वलाई बुझ्दो रहेछौँ, अनि मात्रै धर्मको तत्त्वलाई बुझ्दो रहेछौँ। प्रेमीजन, तसर्थ हामीहरू पनि सत्सङ्गको यात्रामा यहाँ जोडिएका छौँ। आज गर्दै लाँदा भन्दै लाँदा 4 दिनको यो दिवाकालीन सत्र हो। हेर्नु, अब ओह्रालो लाग्छ। आज 4 दिन अब सकिगयो नि बसेपछि त होइन, बसेपछि एउटा दुईटा भजनमा नाच्दा ओर्दा एकछिन हाई गर्दा ओर्दा सकिन्छ। बालकृष्ण लालको अल्छी पनि लाग्छ नि त होइन, अल्छी लाग्दो घरिघरि, अनि नाच्न मन लाग्दो घरिघरि। हेर्नु, भगवत कृपाले हामीहरूले यो सुन्दर अवसर पाएका छौँ। यो सत्सङ्गको दिव्य ज्ञानको धारामा हामी अवगाहन गर्न बसेका छौँ प्रेमीजन। तसर्थ अबको 3 दिन बाँकी छ, अन्तिम दिन थोरै 2 घन्टाको समय हाम्रो रहनेछ लगभग। तर त्योभन्दा अगाडि हामीसँग अनन्त भगवानका ती चरित्रहरू छन्, कहाँ सकिन्छ र भगवानका कथा, र पनि हामी प्रयत्न गर्नेछौँ प्रत्येक ती कथाहरूलाई छोएर ती यहाँ भएका विभिन्न प्रकारका चरित्रहरूलाई उजागर गर्दै गर्दै हजुरहरूलाई बुझाउने प्रयत्न गर्नेछौँ। आउनु सबैभन्दा सुरुमा मन र वाणीलाई पावन गरौँ भगवान नामको माध्यमबाट। तत्पश्चात श्रीकूर्म महापुराणको दिव्य वाणीमा हामी अवगाहन गर्नेछौँ। बोले कूर्म नारायण भगवान की जय, शिवशंकर भगवान की